यति बेला भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई हामी यस कार्यक्रम स्थलमा स्वागत गरिराखेका छौँ। लाखे छौँ। नेवाः पुचः नारायणगढले यसको संयोजन गरेको छ। यति बेला भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय रेणु दाहालज्यू भिक्षु प्रतिमामा आइपुग्नु भएको छ। नेवाः पुचः नारायणगढको संयोजनमा आयोजित क्याम्पस फुड फेस्टिभल 2000 छ। र बीचमा भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहणसँगै अबको क्रममा आसन ग्रहण गरिदिनु हुन चितवन राजेश खरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन महोत्सव 2081 को फुड फेस्टिभल व्यवस्थापन समितिका सह संयोजक एवं नेवाः पुचः नारायणगढका निवर्तमान अध्यक्ष आदरणीय ज्ञानेन्द्रमान शाक्यज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। फुड फेस्टिभल व्यवस्थापन समितिका सह संयोजक एवं नेवाः पुचः नारायणगढका निवर्तमान अध्यक्ष ज्ञानेन्द्रमान शाक्यज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस अगाडि माफी चाहन्छु, नेवाः पुचः नारायणगढका अध्यक्ष आदरणीय शुक्रकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेवाः पुचः नारायणगढका अध्यक्ष शुक्रकुमार श्रेष्ठज्यू, नेवाः पुचः नारायणगढका अध्यक्ष आदरणीय शुक्रकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै यस पश्चात पुनः अनुरोध गरेँ सहसंयोजक एवं नेवाः पुचः नारायणगढका निवर्तमान अध्यक्ष ज्ञानेन्द्रमान शाक्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यो बीचमा चितवन महोत्सव 2081 का स्टियरिङ समिति सदस्य एवं उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष आदरणीय केएल भूषण प्रधानज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष उद्योग वाणिज्य संघ चितवन आदरणीय केएल भूषण प्रधानज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै चितवन महोत्सव 2081 स्टियरिङ समिति सदस्य एवं उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष आदरणीय महेन्द्रलाल प्रधानज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। पूर्व अध्यक्ष महेन्द्रलाल प्रधानज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै चितवन महोत्सव 2081 का स्टियरिङ समिति सदस्य, 2053 का मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष देशीराम प्रधानज्यूलाई अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। पूर्व अध्यक्ष आदरणीय देशीराम प्रधानज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै चितवन महोत्सव 2081 का स्टियरिङ समिति सदस्य, 2055 का मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष रामप्रसाद श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै मूल संयोजक एवं 2057 का मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष प्रचण्डलाल प्रधानज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। प्रचण्ड क्याम्पा चौर फुड फेस्टिभलका मुख्य प्रायोजक गोर्खा ब्रुअरीका प्रतिनिधि यादव भट्टराईज्यू, गोर्खा ब्रुअरीका प्रतिनिधि यादव भट्टराईज्यू, जो फुड फेस्टिभलको मुख्य प्रायोजक रहेको छ, गोर्खा ब्रुअरीका प्रतिनिधि यादव भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष एवं सल्लाहकार बद्रीलाल श्रेष्ठज्यू, नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष एवं सल्लाहकार बद्रीलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष एवं सल्लाहकार प्रभात कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। प्रभात कुमार श्रेष्ठज्यू। यस्तै नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष प्रेम विनोद नन्दनज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष किरण गोविन्द अमात्यज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष विजय तण्डुकारज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। विजय तण्डुकारज्यू। यस्तै नेवाः पुचः नारायणगढका पूर्व अध्यक्ष लक्ष्मी नारायण राज कर्णिकारज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै उद्योग वाणिज्य संघ चितवनका कार्य समिति सदस्यज्यूहरू, उद्योग वाणिज्य संघ चितवनका कार्य समिति सदस्यज्यूहरू, यस्तै नेवाः पुचः नारायणगढका कार्य समिति सदस्यज्यूहरूलाई पनि अघिल्लो रोमा आसन ग्रहणका लागि अनुरोध गर्दै हाम्रो यस फुड फेस्टिभलको प्रायोजक संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस्तै हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका विभिन्न महानुभावहरू, प्रदर्शकज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न सञ्चार गृहबाट उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायलाई मञ्चको अघिल्तिर रहिदिनु हुन हार्दिक अनुरोध गर्दै नेवाः पुचः नारायणगढले नारायणगढको संयोजनमा चितवन महोत्सवको 15औँ संस्करण अन्तर्गतको क्याम्पा चौर फुड फेस्टिभलमा आदरणीय ज्ञानेन्द्रमान शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दै पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद, उद्घोषक। रमाकान्त पौडेलज्यू। चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 अन्तर्गतको नेवाः पुचः नारायणगढको संयोजनमा सम्पन्न हुन गइरहेको क्याम्पचौर फुड फेस्टिभलको समुद्घाटन समारोहका सभापति एवं फुड फेस्टिभल व्यवस्थापक समितिका संयोजक तथा उद्योग वाणिज्य संघ चितवनका कार्य समितिका सदस्य श्री गुणराज पौडेलज्यू, प्रमुख अतिथि भरतपुर नगरपालिकाका प्रमुख रेणु दाहालज्यू, विशिष्ट अतिथि चितवन महोत्सव 2081 का मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू श्री प्रकाश पौडेलज्यू, विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक श्री गौतम मिश्रज्यू, यसै महोत्सवको स्टियरिङ समितिका सदस्य, चितवन महोत्सव यस अघिका संस्करणका मूल संयोजक तथा उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्षज्यूहरू, नेवाः पुचः नारायणगढका पूर्व अध्यक्षज्यूहरू, भरतपुर नगरपालिकाका वडा नम्बर 1, 2, 3 का वडा सदस्यज्यूहरू, चितवन महोत्सव 2081 का सदस्य सचिव एवं उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यू, उद्योग वाणिज्य संघ चितवनका पदाधिकारी तथा कार्य समितिका सदस्यज्यूहरू, नेवाः पुचः नारायणगढका अध्यक्ष तथा पदाधिकारीज्यू तथा कार्य समितिका सदस्यज्यूहरू, नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यू, क्याम्पचौर फुड्स फेस्टिभल मुख्य प्रायोजक टुबोर्ग बियर प्रतिनिधि श्री यादव भट्टराईज्यू, प्रायोजक संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत हाम्रा निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका अतिथि महानुभावहरू, प्रदर्शकज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न सञ्चारबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण जनसमुदाय, सर्वप्रथम मेरो तर्फबाट र नेवाः पुचःको तर्फ र यो फेस्टिभलको तर्फबाट अभिवादन र नमस्कार, नमस्कार, नमस्कार र ज्वजलपा स्वागत गर्न चाहन्छौँ। र आदरणीय उपस्थिति महानुभाव र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो फेस्टिभलको समुद्घाटन समारोहमा उपस्थित भएकोमा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण र सञ्चारकर्मीहरू, मित्रहरू लगायत उपस्थित सम्पूर्ण सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2049 सालदेखि प्रत्येक दुई दुई वर्षमा अन्तरालमा आयोजना गर्दै आएको चितवनको महोत्सवको 15औँ संस्करण चितवन महोत्सव 2081 को विविध कार्यक्रमसहित यही पौष 25 गते सुरु भई माघ 10 गतेसम्म प्रदर्शन मैदान नारायणी नदी किनारमा सञ्चालन भइरहेको छ। र महोत्सवले उद्योग व्यवसाय प्रवर्धन साथै कला संस्कृति संरक्षण, आन्तरिक पर्यटन विकास, समयको समग्र कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा साथै पूर्वाधार विकासको विभिन्न सम्भावनाको जगेर्ना गर्न समेत यो महोत्सव सफल हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। आदरणीय उपस्थित महानुभावहरू, आखिर हामी महोत्सवको भित्रको महोत्सवको रूपमा रहेको यो क्याम्पचौर फुड्स फेस्टिभलको उद्घाटन कार्यक्रम गर्न लागिरहेका छौँ। चितवन महोत्सवको अवसरमा पारी फुड्स फेस्टिभलको आयोजना गर्ने कार्य चितवन महोत्सव 2061 देखि 59 देखि सुरुवात गरिएको थियो। जिल्लाभित्र रहेका विभिन्न जनजातिहरू र तिनीहरूले खाने परिकारहरूलाई सबैमा चिनाउन र व्यवसायीकरण गर्न यो फेस्टिभलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने ठानेर यसको सुरुवात नारायणगढको अत्यन्त व्यस्त बजार पुतली बजारबाट सुरु गरेको थियो। आज म यो घडीमा गर्व गर्न चाहन्छु कि यतिखेर उद्योग वाणिज्य सङ्घ चितवनको कार्य समितिको सदस्यको नाताले यो फेस्टिभलको संयोजक म आफैले लिएका थिएँ। महोत्सव हेर्न र अवलोकन गर्न आउने जिल्लाभित्र र जिल्ला बाहिरका अतिथिहरूलाई महोत्सवको अवसरमा जिल्लाभित्र रहेको विभिन्न जात जातिका पकाइ पकवानहरू, स्वादिष्ट परिकारहरूमा स्वागत गर्न कार्यको थालनी यही फेस्टिभल मार्फत सुरुवात गरेको थियो। आज पुतली बजारको सानो ठाउँबाट सुरुवात गरिएको यो फेस्टिभल नारायणगढको प्रगति पथ, नारायणगढको बस पार्क हुँदै क्याम्पस चौरको यो विशाल चौरमा आयोजना गर्न गइरहेका छौँ। चितवन जिल्ला एउटा बहुभाषी, बहुजातीय एवं बहुसांस्कृतिक स्थान भएकोले यस क्षेत्रमा पाइने विभिन्न परम्परागत खानालाई प्रवर्धन गर्न स्थानीय कला संस्कृतिको संरक्षण र आन्तरिक पर्यटन, खाना पर्यटन उद्योग व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले राखी यो फेस्टिभलको आयोजना गरेको हो। यसपालिको फुड फेस्टिभलमा विभिन्न परम्परागत खाना लगायत विभिन्न शाकाहारी, कन्टिनेन्टल खानाहरूको परिकार गरी विशेष पाँचवटा स्टल र साधारण 33 गरी जम्मा 38वटा स्टलहरू रहेका छन्। लोप हुन लागेका जनजातिहरूका विभिन्न खानाका परिकारहरूलाई बचाइ राख्न चारवटा स्टलहरू विशेष सहुलियतका साथ उपलब्ध गराएको छ। सो स्टलबाट नेवारी, गुरुङ, थारू, मगर जातिका खानाका परिकारहरू उपलब्ध हुनेछन्। मैले यस मञ्चबाट उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई एकपटक सम्पूर्ण फेस्टिभल परिसरलाई अवलोकन गरिदिन सादर अनुरोध गर्दछु। यसका साथै खाना महोत्सवलाई मनोरञ्जन बनाउन स्थानीय एवं राष्ट्रिय स्तरका कलाकारहरूको साङ्गीतिक प्रस्तुति पनि रहनेछ। खानाको परिकारको स्वाद लिँदै मनोरञ्जन गर्न पाल्नुभएका मानव जनसमुदायहरूको सुरक्षाको लागि फेस्टिभल परिसरको गतिविधिलाई सुरक्षा रूपमा सीसीटिभीबाट निगरानी गर्ने व्यवस्था मिलाएको छ भने हामीले यहाँ वाइफाईको पनि हामीले त्यहाँ व्यवस्था गरेको छ र जिल्ला र वडाको सुरक्षा निकायका समन्वयन गरी सुरक्षा व्यवस्थाको राम्रो प्रबन्ध मिलाएको छ। सभापति महोदय, चितवन महोत्सवको अभिन्न अङ्गको रूपमा रहेका क्याम्पचौर फुड फेस्टिभल संयोजन गर्ने जिम्मेवारी हाम्रो नेवाः पुचः नारायणगढलाई दिनुभएकोमा म महोत्सवका मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठ र यहाँका लगायत सम्पूर्ण स्टियरिङ समितिलाई हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, नेवाः पुचः नारायणगढ नेवारी कला, संस्कृति, भाषा, भेषभूषा, बाजागाजा, जात्रा आदिको संरक्षण गर्ने उद्देश्यले राखी आजभन्दा 31 वर्ष अगाडि हामी यो नेपाल सम्बत 1114मा स्थापना भएको थियो। स्थापना कार्यदेखि नै यस संस्थाले आफ्नो उद्देश्य अनुरूप नियमित कार्यक्रमहरू आयोजना गरिरहेको छ। केही समय अगाडिसम्म संस्थाको आफ्नै भवन निर्माण कार्यमा बढी जोड दिएको थियो। सबैको सांस्कृतिक प्रयासबाट मेरो कार्यकालमा आकर्षक शैलीको नेवारी ढाँचामा संस्थाको भवन मैयादेवी मार्गमा निर्माण सम्पन्न भएको थियो। संस्थाको आर्थिक स्रोत सदस्यता र शुल्क र सेवामूलक कार्यक्रमहरू आयोजना गरी प्राप्त भएको आम्दानी बाहेक अरू केही नभएको अवस्थामा कहिले केही वर्ष अगाडिदेखि नै नियमित रूपमा यस संस्थाले चितवन महोत्सवको सहकार्य गरी फुड फेस्टिभल आयोजना गरेको छ। विगत वर्षहरूमा न्हूदँया भिन्तुना, नेवारी भोज, गथे मगर जात्रा, लाखे नाच, यःमरि पुन्हि, सामूहिक व्रतबन्ध र यी जस्ता कार्यक्रमहरू सम्पन्न र गरिसकेको छ भने भविष्यमा नेवारी कला, संस्कृति, भाषा र भन्ने यसको लागि भरतपुर नगरपालिका तर्फबाट केही रकमहरू रातो किताबमा पारिदिनु पर्ने गरी आज जाने वडा अध्यक्षहरू र आज मेयर भएको कारणले गर्दाखेरि मैले यो कुराहरू राखेको छु। अलिकति ध्यान दिएर तपाईँले चाहिँ यो रातो कापीमा प्रस्तुत गरिदिनु भन्न म विनम्र अनुरोध गर्न चाहन्छु र विनियोजन र वरिष्ठ म विनम्र अनुरोध गर्न चाहन्छु। अन्त्यमा आजदेखि सुरु भएको फेस्टिभल माघ 7 गतेसम्म सञ्चालन हुनेछ।
र यस फेस्टिभललाई भव्य र साथ सम्पन्न गराउन सबैले आफ्नो स्थानबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। 2081 साल माघ 7 गते साँझ 5 बजे हुने यो फेस्टिभलको समापन समारोहमा समेत उपस्थित भइदिनु हुन सबैमा अनुरोध गर्दै म हार्दिक सम्पूर्ण फेरि पनि एकचोटि सम्पूर्णलाई न्यानो, न्यानो, न्यानो स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
रेणु दाहालज्यूले कार्यक्रमको औपचारिक समुद्घाटन भर्खरै गरिसक्नु भएको छ। यो बीचमा मैले फेरि पनि सम्बोधन गरेँ भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणाभाटज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणाभाटज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जनज्यू, यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष विकास थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको उपस्थिति पश्चात म पुनः सम्बोधन गर्नेछु। यो बीचमा पनि अब हामी शुभकामना मन्तव्य लिनेछौँ। 15औँ संस्करणको चितवन महोत्सव अन्तर्गत यस पटक पनि क्याम्पा चौरमा फुड फेस्टिभलको आयोजना गरिएको छ। गोर्खा ब्रुअरीको मुख्य प्रायोजनमा नेवाः पुचः नारायणगढले यसको संयोजन गरेको छ र यो बीचमा उपस्थित सम्पूर्णमा शुभकामना मन्तव्य राखिदिनुहुनको लागि आजको यस समारोहका विशिष्ट अतिथि चितवन महोत्सव 2081 का मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष आदरणीय सुमन कुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुनको लागि पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद रमाकान्तजी। 15औँ चितवन महोत्सव 2081 अन्तर्गत हुन गइरहेको यो क्याम्पाचौर फुड फेस्टिभल कार्यक्रमका सभापति एवं उद्योग वाणिज्य संघ चितवनका कार्य समिति सदस्य गुणराज पौडेलज्यू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यू, सुरक्षा प्रमुखज्यूहरू, नेवाः पुचः नारायणगढका अध्यक्षज्यू, उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सवका पूर्व संयोजकज्यूहरू, यस फुड फेस्टिभलका संयोजक ज्ञानेन्द्रमान शाक्यज्यू, उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, पत्रकार महासंघका अध्यक्षज्यू, बालकुमारी स्कुलका अध्यक्ष प्रिन्सिपल सर, नेवाः पुचः नारायणगढका पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, त्यसै गरेर उद्योग वाणिज्य संघ चितवनका कार्य समितिका साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित आदरणीय महानुभावहरूमा उद्योग वाणिज्य संघ चितवनको तर्फबाट चितवन महोत्सव 2081 को मूल संयोजकको नाताले यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। 15औँ चितवन महोत्सव 2081 अन्तर्गत सञ्चालन हुन गइरहेको आजको यो फुड फेस्टिभल, जसले यो चितवन महोत्सवलाई नै एउटा गरिमा, गौरव र गरिमामयको प्रस्तुति अन्तर्गत रहेको यो फुड फेस्टिभलमा पाल्नुभएका यहाँहरू सबैजनाले जुन हिसाबले चितवन महोत्सव 2081 लाई सफल पार्न यहाँको जुन योगदान रहेको छ, त्यसै गरी नै यो फुड फेस्टिभल पनि एउटा पार्टको रूपमा रहेको छ र यो फुड फेस्टिभलको सफलताको पनि म शुभकामना पनि दिन चाहन्छु। नेवाः पुचः नारायणगढद्वारा यसलाई संयोजन गर्नुभएको छ। नेवाः पुचः नारायणगढ परिवारलाई म विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले यस किसिमले यो फुड फेस्टिभललाई संयोजन गर्नुभएको छ, यसलाई चाहिँ व्यवस्थित गर्नुभएको छ र यहाँ विभिन्न किसिमका परिकारहरूको स्वाद लिन सकिनेछ। यो 8 दिनसम्म चल्ने फुड फेस्टिभलमा यहाँहरू सबैजनाको गरिमामय उपस्थित रहनेछ भन्ने हामीले ठानेका छौँ। चितवन महोत्सवलाई सफल पार्न जुन हिसाबले आदरणीय पत्रकारज्यूहरूले महोत्सवको सफलताको लागि जुन किसिमको प्रचार प्रसार गरिदिनु भएको छ, त्यसै गरेर यो फुड फेस्टिभलको पनि प्रचार प्रसार गरेर यो फुड फेस्टिभलमा सबै चितवनवासीहरूलाई सहभागिताको लागि अनुरोध पनि गर्न चाहन्छु र अनुरोध गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो फुड फेस्टिभलको पूर्ण सफलताको शुभकामना दिँदै यहाँहरू सबैजना यो रमाइलो क्षणमा रमाइलो गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै र यो जसरी चितवन महोत्सव सँगसँगै फुड फेस्टिभल दुईटै एक आपसमा नङ र मासु जस्तो सम्बन्ध रहेको र यसको सफलता महोत्सवलाई पनि सफल बनाउँदै अगाडि लाने र यसलाई पनि सफलता बनाउनको लागि अनुरोध पनि गर्दै र आजको यो कार्यक्रममा म यहाँहरू सबैलाई यसको सफलताको शुभकामना सँगसँगै चितवन महोत्सवलाई पुनः एकचोटि सफल बनाउन यहाँहरूको मुख्य भूमिका रहने भएकोले आजको यो कार्यक्रममा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद छ उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष तथा आजको हाम्रो यस समारोहका विशिष्ट अतिथि चितवन महोत्सव 2081 15औं संस्करणका मूल संयोजक सुमन कुमार श्रेष्ठज्यूलाई भर्खरै उहाँले शुभकामना दिइसक्नु भएको छ। नेवाः पुचः नारायणगढको संयोजनमा चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081को 15औं संस्करण अन्तर्गत यस पटक पनि आजबाट सुरु भएर आगामी माघ 7 गतेसम्म रहने यस फुड फेस्टिभलमा नेवारी, थारू, गुरुङ, मगर समुदायको रैथाने खानाका विभिन्न परिकारहरूको साथमा इन्डियन, चाइनिज लगायतका कन्टिनेन्टल खानाहरूको रसास्वादनसँगै नारायणी कला मन्दिर र कलाकारहरूको प्रस्तुति, साथमा बिङ्गो गेम र डिजेको मस्तीमा तपाईँ झुम्न पाउनुहुनेछ, झुम्न सक्नुहुनेछ। यो जानकारी यहाँलाई गराउँदै अबको क्रममा आजको हाम्रो यस समारोहमा आफ्नो व्यस्त समयको व्यवस्थापनसहित प्रमुख आतिथ्यता स्वीकार गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो फुड फेस्टिभल हुँदै आइराखेको छ र यो वर्षको पनि 15औं संस्करणका सन्दर्भमा यो भव्य समारोह यहाँ आयोजना क्याम्पचौरमा भइराखेको छ। यसको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै चितवन महोत्सव को 15औं संस्करण अहिले नारायणी नदी किनारमा भव्य समारोहको बीचबाट उद्घाटन भएर एकदमै उत्साहजनक सहभागिता, एउटा हर्षोल्लासका साथ एउटा पर्व, ठुलो एउटा पर्वको रूपमा त्यो समारोह दिन प्रतिदिन आम चितवनवासी र देशैभरिका पनि विभिन्न तह र तबकाका जनमानसहरूको उल्लासमय सहभागिताबाट त्यो समारोह अगाडि बढिराखेको छ। मैले भन्ने गरेको थिएँ, चितवन महोत्सव विगतको भन्दा अझ एकदमै एउटा आकर्षणको रूपमा यो वर्षको चितवन महोत्सव रहेको छ र एउटा राष्ट्रिय मात्र होइन कि, चितवन जिल्लाको मात्र होइन कि, राष्ट्रिय स्तरको मात्रै होइन कि, अन्तर्राष्ट्रिय स्तरकै महोत्सवको रूपमा चितवन महोत्सव यस वर्षको रहेको छ भनेर मैले भन्ने गरेको छु। त्यसका लागि पनि म उद्योग वाणिज्य सङ्घ परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। र त्यो सँगसँगै आज यहाँ फुड फेस्टिभल भइराखेको छ। स्थानीय यहाँका खानालाई प्रवर्धन गर्ने, खास गरेर अब हुन त देश विदेशका पनि इन्डिया, चाइना कहाँ कहाँको भन्नुभयो, यहाँ फुड स्टलहरू छन्, स्थानीय पनि छन्, रैथाने पनि छन्, सबै प्रकृतिका। यो फुड फेस्टिभल यो पनि एउटा भव्य भइराखेको छ। यसका लागि पनि सम्पूर्ण उपस्थित जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई एउटा एकदमै उत्साहका साथ एउटा भरपुर मनोरञ्जन लिएर यो समारोहमा यहाँहरूको सक्रिय सहभागिता जनाइदिनु होला र उत्साहजनक ढङ्गले यो मनोरञ्जनका रूपमा यो कार्यक्रमलाई यहाँले अगाडि बढाइदिनु होला भन्ने पनि म स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भरतपुर यति बेला विकास र समृद्धि, सिङ्गो भरतपुरको एउटा विकास, एउटा समुन्नत भरतपुर बनाउने हाम्रो अभियान निरन्तर जारी छ। त्यो सँगसँगै चितवन जिल्ला, यो भरतपुर नारायणगढ क्षेत्र अहिले हामी विकास र समृद्धि, हिजो कस्तो अवस्था थियो, आज के छ, महानगरपालिकालाई हामी धुलोरहित महानगरपालिका बनाउँदैछौँ, महानगरपालिकालाई झिलिमिली महानगरपालिका हामी बनाउँदैछौँ, महानगरपालिकालाई एउटा स्वच्छ सफा महानगरपालिका हामी बनाउँदैछौँ, एउटा बस्न योग्य सहर, सुन्दर सहर, सबैले एउटा रोजाइको ठाउँ, बस्नका लागि रोजाइको ठाउँको रूपमा, थलोको रूपमा भरतपुर महानगरपालिकालाई हामी अगाडि बढाउँदैछौँ। त्यो सँगसँगै भरतपुर एउटा खुसी सहर, सुखी सहरको रूपमा, एउटा मनोरञ्जन, भरपुर मनोरञ्जन लिने सहरको रूपमा पनि विकास गर्न खोजिएको छ। विभिन्न तह र तब्काले जुन ढङ्गले यस्ता खालका मनोरञ्जनात्मक र स्थानीय कला, संस्कृति, वेशभूषा र स्थानीय खानालाई पनि प्रवर्धन गर्ने उद्देश्यका साथ यस्ता समारोहहरूले पनि त्यसलाई एउटा राम्रो टेवा प्रदान गर्नेछ भन्ने विश्वास भरतपुर महानगरपालिकाले लिएको छ। यति बेला हामी सिङ्गो चितवन जिल्ला एउटा उत्सवमय भइराखेको छ। यति बेला मात्रै होइन कि हामीले भरतपुर भ्रमण वर्ष 2024 हामीले घोषणा गऱ्यौँ विगतमा। हामीले अहिले यो भरतपुर भ्रमण वर्ष 2024 हामीले समापन पनि गरिसक्यौँ एक वर्षको। तर यो बिचमा भरतपुर भ्रमण वर्ष 2024को अवधिमा धेरै खालका गतिविधिहरू, कार्यक्रमहरू, मेला महोत्सवहरू, विभिन्न प्रदर्शनीहरू, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू, खेलकुद गतिविधिहरू, धेरै खालका गतिविधिहरू विगत यो जनवरीदेखि डिसेम्बरसम्म 2024मा आयोजना भए। त्यो सँगसँगै अहिले फेरि पछिल्लो विभिन्न चितवन जिल्लामा हेर्नुहोस् त कति धेरै महोत्सवहरू भइराखेका छन्। अस्ति भर्खर हामीले समापन समारोहको सन्दर्भमा स्थानीय त्यहाँका जनसमुदायहरूलाई पनि को साथमा र उहाँहरूसँगको सहकार्यमा, स्थानीय यहाँका सङ्घ संस्थाको पनि सहकार्यमा भरतपुर महानगरपालिकाको पश्चिम क्षेत्र मेघौली क्षेत्रमा एउटा ठुलो बृहत् कार्यक्रम सबैको सहभागिताबाट हामीले समापन स्थानीय खानालाई प्रवर्धन गर्ने रैथाने फुड फेस्टिभल भनेर हामीले आयोजना गऱ्यौँ। र अहिले चितवनका विभिन्न पालिकाहरूमा पनि खैरेनी महोत्सव, हात्ती महोत्सव अनि अब धेरै खालका महोत्सवहरू, अहिले खिचरा महोत्सव भइराखेको छ, यही चितवन महोत्सव यहाँ अहिले भइराखेको छ। हेर्दाखेरि कुनै पनि पालिका महोत्सवमय भइराखेको अवस्था अहिले हामी देखिराखेका छौँ। त्यसमा पनि सिङ्गो चितवन जिल्लाको प्रतिनिधित्व गर्दै उद्योग वाणिज्य सङ्घले सिङ्गो चितवन जिल्लालाई मात्र होइन कि देशैभरिलाई र देशलाई मात्र होइन कि अन्तर्राष्ट्रिय जगतलाई पनि होइन, हाम्रा छिमेकी देशहरूलाई पनि जोड्ने ढङ्गले यो चितवन महोत्सवको 15औं संस्करण अहिले आयोजना भइराखेको छ। आज 3 दिन 4 दिन भएको छ। अझै अब आगामी माघ 10 गतेसम्म हुँदैछ। दिन प्रतिदिन उपस्थिति, उत्साहजनक उपस्थिति बढ्दो मात्रामा छ। भोलि झन् माघ 1 गते माघी मेलामा भक्तजनहरू देवघाटमा लाखौँको सङ्ख्यामा आउनुहुन्छ र त्यो सँगसँगै हाम्रो नारायणी नदी किनारमा भएको महोत्सवमा पनि त्यहाँ पनि एउटा भोलिको दिनमा अझ एउटा घुइँचो, एउटा उत्साहजनक सहभागिता त्यहाँ रहँदैछ। त्यसले गर्दाखेरि आगामी माघको 10 गतेसम्म हुने यो महोत्सव पनि भव्य ढङ्गले सफलता होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेवाः पुचःको बारेमा पनि यहाँ विषयहरू उठ्यो। नेवाः पुचः, मिसा पुचः यहाँ हुनुहुन्छ उहाँहरू। अब महानगरपालिकाले सबै कला, एउटा संस्कृति, वेशभूषा र स्थानीय होइन संस्कृतिको प्रवर्धन गर्नका लागि महानगरपालिका कहिले पनि कसैलाई पनि हामी त्योबाट हामी चुकेका छैनौँ। सबैलाई सकेसम्म सहयोग महानगरपालिकाको तर्फबाट प्रदान हुँदै आइराखेको छ। अब नेवाः पुचःको लागि पनि के गर्नुपर्ने छ भने पनि यहाँले एउटा चाहिँ यस्तो कार्यक्रममा भनेर मात्रै होइन कि यहाँले औपचारिक हिसाबले यो गर्नु पर्यो भनेर प्रस्ताव ल्याउनु भयो भने हामी त्योबाट कति पछि हट्ने छैनौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, नारायणगढ बजार क्षेत्र अहिले सबैतिर हेर्दाखेरि विकास र निर्माण, यहाँका बाटाघाटा, यहाँका भौतिक पूर्वाधार एउटा एकदम स्वच्छ सफा हराभरा महानगरपालिका बनाउने अभियानमा हामी अगाडि बढेका छौँ। पूर्व पश्चिम 6 लेन सडकलाई लगभग निर्माण कार्य लगभग अन्तिम चरणमा छ। त्यसको सौन्दर्यकरणको काम हामी अगाडि बढाउँदैछौँ। हरियाली सहितको सरसफाइ युक्त बनाउनका लागि हामी एकदमै यसमा महानगरपालिका गम्भीरतापूर्वक लागिराखेको छ। लगायत अब महानगरका जति पनि सडकहरू छन्, महानगरपालिकाका सडकहरूलाई हामी एउटा खाल्टाखुल्टी मुक्त महानगरपालिका भनेर पनि हाम्रो अभियान छ। धुलोरहित महानगरपालिका हाम्रो अभियान छ। यो अभियानमा फेरि पनि यहाँहरू सबैको उत्साहजनक साथ र सहयोगको अपेक्षा भरतपुर महानगरपालिकाले लिएको छ। यहाँले गर्ने यस्ता खालका प्रवर्धनात्मक कार्यक्रमले पनि सिङ्गो भरतपुर महानगरपालिकाको आर्थिक गतिविधि र यहाँका जनताको हरेक खालका जीवनस्तरलाई पनि एउटा महत्त्वपूर्ण टेवा पुगेको कुरामा पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आउने दिनमा पनि यस्ता खालका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, प्रवर्धनात्मक कार्यक्रमहरू अझ आउने दिनमा पनि अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो भव्य फुड फेस्टिभल कार्यक्रमको सफलताको शुभकामना सहित महानगरपालिका तपाईँहरूको साथमा छ र रहिरहनेछ भन्ने प्रतिबद्धता सहित बिदा हुन्छु। हस्, धन्यवाद।
का मूल संयोजक सुमन कुमार श्रेष्ठज्यू, त्यस्तै आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष व्यवस्थापन समितिका, फुड फेस्टिभल व्यवस्थापन समितिका संयोजक गुणराज पौडेलज्यू, त्यस्तै नेवाः पुचः नारायणगढका अध्यक्ष शुक्र कुमार श्रेष्ठज्यू र सहसंयोजक ज्ञानेन्द्रमान शाक्यज्यूलाई संयुक्त रूपमा मायाको चिनो प्रदान गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुहुन आजको यस समारोहका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनोको यस व्यवस्थापनका लागि राममाया पियाज्यू, चाहना पियाज्यू, सङ्गीता श्रेष्ठ राजभण्डारी र इरा खड्गीज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो औपचारिक समारोहको समापन गरिदिनुको लागि कार्यक्रमका सभापति एवं चितवन महोत्सव 2081 का फुड फेस्टिभल व्यवस्थापन समितिका संयोजक तथा उद्योग वाणिज्य सङ्घ चितवनका कार्य समिति सदस्य गुणराज पौडेलज्यूलाई अनुरोध गर्दै केही बेर पश्चात हुने सांगीतिक कार्यक्रममा फेरि तपाईँसँग भेटघाट गर्नको लागि म उपस्थित हुनेछु। अहिलेका लागि पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद उदिसज्यू। फुड फेस्टिभल 2081, चितवन महोत्सव 2081 को अवसरमा आयोजना गरिएको यस क्याम्पाचौर फुड फेस्टिभलको उद्घाटन समारोहका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिका नगर प्रमुख आदरणीय रेणु दाहालज्यू, विशिष्ट अतिथि एवं चितवन महोत्सव 2081 मूल संयोजन संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि एवं जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यू, अतिथिज्यूहरू, जुनियर प्रहरी अधिकृत शिक्षालय केन्द्र भरतपुरका समादेशक श्री भूपेन्द्र खत्रीज्यू, नयाँ सबुजगण भरतपुरका गणपति श्री दिनेश लामाज्यू, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख उपरीक्षक श्री गौतम मिश्रज्यू, अनुसन्धान प्रमुख मनोज ढकालज्यू, सशस्त्र प्रहरी उपरीक्षक राजेश खरेलज्यू, पत्रकार महासंघ चितवनका अध्यक्ष वसन्त पराजुलीज्यू, उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्षज्यूहरू, उद्योग वाणिज्य संघ चितवनका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, नेवाः पुचःका पदाधिकारीज्यूहरू एवं कार्य समितिका सदस्यज्यूहरू, नेवाः पुचः चितवनका अध्यक्ष शुक्र कुमार श्रेष्ठज्यू, फुड फेस्टिभलका मुख्य प्रायोजक गोर्खा ब्रुअरीका सिनियर सेल्स अफिसर यादव भट्टराईज्यू, फुड फेस्टिभल समितिका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू, फुड फेस्टिभललाई सफल पार्नमा सहयोग गर्नुहुने प्रदर्शक एवं दर्शक महानुभावहरू सम्पूर्णमा चितवन महोत्सव 2081 फुड फेस्टिभल व्यवस्थापन समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। 2053 सालदेखि सुरु भई प्रत्येक दुई दुई वर्षको अन्तरालमा आयोजना गरिँदै आएको चितवन महोत्सवको 15औँ संस्करणमा चितवन महोत्सव विविध कार्यक्रमसहित यही पौष 25 गतेदेखि सुरु भई माघ 10 गतेसम्म सञ्चालन हुँदैछ। यही 25 गते नदी किनार नारायणगढमा यसको उद्घाटन भई आज पाँचौँ दिनमा चलिरहेको छ। कला संस्कृतिको संरक्षण, आन्तरिक पर्यटन, उद्योग तथा व्यापारको प्रवर्धन सहित यस क्षेत्रको कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनको विकासका साथै चितवनको औद्योगिक विकासका सम्भावना पहिचान गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्ने गरिएको छ। चितवन महोत्सवको अवसरमा चितवन महोत्सव 2059 चौथो संस्करणमा पुतली बजारबाट सुरु भई कहिले प्रगतिपथ, कहिले पोखरा बसपार्क हुँदै विगतमा केही वर्ष अगाडिदेखि क्याम्पसहरूमा फुड फेस्टिभल आयोजना गर्दै आइरहेका छौँ। आन्तरिक पर्यटनको विकास गर्नुका साथै विभिन्न जाति, जनजाति लगायत परम्परागत खानाका परिकार समेत प्रवर्धन गर्ने उद्देश्यले फुड फेस्टिभल आयोजना गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, चितवन महोत्सवलाई भव्य रूपमा आयोजना गरी सफलतासाथ सम्पन्न गर्ने सन्दर्भमा विगतमा महोत्सवहरूमाझ यस वर्ष पनि क्याम्पस चौर नारायणगढमा खाना महोत्सव फुड फेस्टिभल आयोजना गरिएको हो र यसको लागि सहयोग गर्ने सहयोगी संस्थाहरूको विवरण: मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्रालि, सहप्रायोजक यति डिस्टिलरी प्रालि, सीसी क्यामेरा सौजन्य माइक्रोनेट कम्प्युटर, इन्टरनेट सौजन्य होल्डिङ र सहयोगी संस्थाहरू रेडबुल, कोका कोला, ताज पानी, सिजी मोटर्स, बालकुमारी कलेज, बालकुमारी कन्या मावि, बालकुमारी उच्च मावि, नारायणी कला मन्दिर, लोकमान प्लाजा, आधुनिक सुनचाँदी, साईराम सुनचाँदी, जय सन्तोषीमा सुनचाँदी। फुड फेस्टिभललाई सफल पार्न सहयोग गर्नुहुने आजको उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, मुख्य प्रायोजक, सहप्रायोजक, सहयोगीदाताहरू, पत्रकारहरू, स्टल राखेर सहयोग गर्नुहुने प्रदर्शकहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो पहिलो जुन उद्घाटन समारोहमा यहाँहरू यहाँ यस्तो चिसोमा पनि यहाँहरूले जुन कार्यक्रमलाई सफल पार्न यहाँहरू उपस्थित रहनुभयो, यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। साथै क्याम्पस चौर जाउँ, खाना महोत्सवमा रमाऔँ भन्ने नाराका साथ यो आजको कार्यक्रम यहीँ समापन भएको।
ल, दाइलाई बधाई छ पहिला।
ल, धन्यवाद।